घात भएपछि 6 पार्टी र 2 मोर्चाद्वारा आयोजित यो संयुक्त विरोध प्रदर्शन तथा सभामा अध्यक्ष गरिरहनुभएका अध्यक्ष कमरेड, सभालाई सम्बोधन गर्नको लागि 6 पार्टी र 2 मोर्चाबाट उपस्थित पार्टी र मोर्चाका नेतागण, यो सभामा उपस्थित राजनीतिक दलका नेताहरू, आदरणीय शहीद परिवार, पत्रकार बन्धुहरू, कलाकार मित्रहरू, उपस्थित सुरक्षाकर्मी साथीहरू, आफ्नो देशमाथि घात हुँदा यो भेगबाट शिरमा कफन बाँधेर यो विद्रोहको सभामा उपस्थित हुनुभएका आदरणीय जनसमुदाय र युवा साथीहरू, म सबैमा यो आयोजक समिति र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय नेतागण र उपस्थित नौजवानहरू, आज एउटा विशिष्ट संयोग पनि छ। आज फागुन 21 गते हो। आज फागुन 21 गते तपाईहरू सबैलाई सायद थाहा छ। ए सरी, मैले 21 को सेटमा भने, आज 20 गते यो एउटा शहीद सप्ताह चलिरहेको छ नेपालमा। तपाईहरू सबैलाई थाहा छ, एकातिर नेपालका क्रान्तिकारी नेता, कार्यकर्ता, जनता, श्रमिकहरू सामन्तवादबाट मुक्त हुनको लागि र साम्राज्यवादी उत्पीडनबाट मुक्त हुनको लागि शहीद भइरहेका थिए। शहीद सप्ताह चलिरहेको छ। अर्कोतिर तिनै शहीदको बलिदान र रगतबाट आएको परिवर्तनमा उभिएर नेपालको संसदमा पुगेका काङ्ग्रेस र कम्युनिस्ट भनिने नेताहरू र विशेषतः कम्युनिस्ट भनिने नेताहरू, एमालेका नेताहरू, माओवादी केन्द्रका नेताहरू र एकीकृत समाजवादीका नेताहरू देशलाई संसदबाट बेचिरहेका छन्। यो एउटा विचित्रको एउटा परिवेश नेपालमा छ। दिलबहादुर रम्तेलदेखि सुखानीका शहीदसम्म राणा शासनको विरुद्धमा शहीद हुने शहीदहरूदेखि आजको दिनसम्म नेपालको मुक्ति र स्वाधीनताको पक्षमा लड्ने शहीदहरूले एउटा जुन बलिदान गरे, हामी एउटा अनौठो मान्छौँ, संयोग मान्छौँ। केपी ओलीको अनुहार हेर्न मन लाग्छ, माधव नेपालको अनुहार हेर्न लायक छ र आजको दिनमा सबैभन्दा हेर्न लायक प्रचण्डको अनुहार छ देशमा। बाबुराम भट्टराईको अनुहार छ हेर्न लायक। तिनी मान्छेले कुनै बेला हामीलाई अपिल गर्ने गर्थे यही मैदानमा, देशका नौजवानहरूलाई देशका कुना कुनामा। आजसम्म शहीदहरूको सपना कसैले पनि पुरा गरेनन्, देशको रक्षा भएन, हामी गर्छौँ, हामीलाई साथ दिनुहोस्, तिनी मान्छेले सङ्कल्प गर्थे।
आज भित्ता भित्तामा शहीदको फोटो छ, आज गाउँ गाउँमा शहीदहरू छन्। हाम्रो शहीदले नढाकिएको कुनै डाँडा छैन। हाम्रो शहीदको शवले नभरिएको कुनै पाखाहरू छैनन् र बस्तीहरू छैनन्। यो देशमा 9000 शहीदहरूको बलिदान भएको छ, तर त्यो शहीदको बलिदानमा उभिएर गएका मान्छेहरूको अनुहार प्रतिबद्धताको कुरा छोडिदिनुहोस्, सङ्कल्पको कुरा छोडिदिनुहोस्। सामान्य एउटा किसानले, सामान्य एउटा मजदुरले, सामान्य एउटा नौजवानले आफ्नो देशप्रति यति बेला टाउकोमा कफन बाँधेर उत्रिरहेको छ, तर तिनै मान्छेहरू साम्राज्यवादीका नोकर चाकरमा बदलिएको अनुहार आज तपाईँ हाम्रो आँखा अगाडि सबैले देख्न सकिन्छ। यो एउटा अनौठो खालको विडम्बनायुक्त एउटा समय नेपालमा अहिले जुडेको छ। आदरणीय जनसमुदायहरू, फाल्गुनको 15 गते एउटा घटना घट्यो, त्यो हामी सबैलाई थाहा छ। आजभन्दा 5 वर्ष अगाडिदेखि नेपालका जनताहरू आफ्नो देशको आकाशमाथि मडारिएको साम्राज्यवादी हस्तक्षेपको एउटा खतराको विरुद्धमा लडिरहेका थिए। नेपालका हरेक नागरिक सहरदेखि गाउँसम्म, विद्यालयदेखि युनिभर्सिटीसम्म, फ्याक्ट्रीहरूमा, गाउँ गाउँमा एमसिसी नामको एउटा साम्राज्यवादी अतिक्रमणकारी योजनाको विरुद्धमा आवाज बुलन्द गरेर लडिरहेका थिए। त्यति बेला हामीलाई प्रतिबन्ध थियो। हामीलाई यो देशको प्रजातान्त्रिक भन्ने सरकारले दलालहरूको विरुद्धमा कारवाही गरेको कारण, मानव तस्करहरूमाथि कारवाही गरेको कारण, कर छली गर्ने ठगहरूको विरुद्धमा, अरबौँ रुपियाँ अपचलन गर्ने ठगहरूको विरुद्धमा कारवाही गरेको कारण प्रतिबन्ध लगाएको थियो र हामी प्रतिबन्धमा लडिरहेका थियौँ। बाहिर एउटा सङ्घर्ष चलिरहेको थियो र नेपाली जनताले एमसिसीलाई अनुदानको रूपमा होइन, एउटा घातक आक्रमणको रूपमा, अतिक्रमणको रूपमा बुझिरहेका थिए। हामीले प्रतिबन्धकै अवस्थामा अपिल गरेका थियौँ र नेपाली जनतालाई नझुक्नको लागि, नेपालका युवाहरूलाई नझुक्नको लागि हामीले आग्रह गरेका थियौँ। सङ्घर्ष चलिरहेको थियो। त्यो सङ्घर्षको क्रम चल्दै चल्दै यहाँसम्म आइपुग्यो। हामीले यही मञ्चमा कार्यक्रम पनि गऱ्यौँ। देशभरि बुद्धिजीवी साथीहरूले अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्नुभयो, देशभक्त साथीहरूले प्रदर्शनहरू गर्नुभयो। तर ती सबै जनताका भावना र चाहनाहरूलाई लत्याउँदै फागुनको 15 गते कथित जनताको प्रतिनिधि संस्था भनिने संसदबाट नेपाल राष्ट्रियतामाथि घात गर्ने, नेपाललाई एउटा बेच्ने, दिनदहाडै नेपाली जनताको चाहना र विश्वासमाथि घात गर्ने एउटा घटना घट्यो। त्यसलाई हामीले नेपाली इतिहासमा फागुन 14, फागुन 15, पुस 1 गते जस्तै नेपालको राजनीतिक आन्दोलनमा एउटा कालो दिनको रूपमा दर्ज भएको छ यो देशमा। जसरी पुस 1 गतेले नेपालमा एउटा कालो दिनको उपमा पाएको छ, नेपालको इतिहासमा त्यति बेलाको सामन्तवादले भन्ने गर्छौँ, त्यति बेलाको सामन्तवादले कु गरेको थियो र कालो दिन भनेर हामी भन्ने गर्छौँ। त्योभन्दा पनि खतरनाक प्रजातन्त्रको बिल्ला टाँगेका मान्छेहरू, प्रजातन्त्रको चिन्ह बोकेका मान्छेहरू र अझ त्यसमा माथि पनि कम्युनिस्टको हँसिया हतौडाको फित्ता बाँधेका मान्छेहरूले यो देशको राष्ट्रिय स्वाधीनतामाथि नेपाली जनताको मत र चाहना विपरीत गरेर घात गरेका छन् र फागुन 15लाई एउटा संसदवादीहरू, दलालहरू, विदेशी नोकर चाकरहरूले कालो दिनको रूपमा नेपाली जनतामा एउटा छाप छोडेर गएका छन्। हामी त्यो परिघटनामा गम्भीर छौँ। फागुन 15 गते नेपालमा जे घटना घट्यो सायद नेपाली जनतालाई स्तब्ध बनाएको छ। हामी यहाँ जति मान्छे जुटेका छौँ, आज एउटा विशाल सभा चलिरहेको छ, यहाँ हामी जति जुटौँ त्योभन्दा पनि ठुलो कुरा एमसिसी नेपालको घर घरमा छ। एमसिसी हरेक नागरिकको मन र मस्तिष्कमा छ। आज एमसिसीले ल्याउँदै गरेको चुनौती, एमसीले खडा गर्दै गरेको राष्ट्रिय स्वाधीनतामाथिको घात हरेक नागरिकको दिमागमा छ। हरेक, चाहे त्यो नौजवान होस्, चाहे महिला होस्, चाहे श्रमिक समुदाय होस्, चाहे जनजाति होस्, चाहे मधेस होस्, चाहे पहाड होस्, सबै नागरिकहरूको एउटा दिमागमा त्यसको विषय छ। चारैतिर तरङ्ग छ। हामीले अपिल गर्यौँ, यो एउटा राष्ट्रमाथि घात हो, राष्ट्र र जनतामाथिको घात हो। हामीले अपिल गर्यौँ, 16 गते नै नेपाल बन्द भयो। 16 गते नेपाल बन्द गरियो। हामीले 15 गते नै बसेर, 15 गते साँझ नै बसेर जनतालाई अपिल गर्यौँ, 6 दल र 2 मोर्चाबाट यो तपाईँको जबरजस्तीको कुरा होइन, यो विषय एउटा राष्ट्रिय महत्त्वको विषय हो, जनताको अधिकारसँग जोडिएको विषय हो। यसलाई संसदले जनताको अनुमति बिना पास गर्न पाउँदैन, जबरजस्ती गरेको छ। यसको विरुद्धमा नेपाल बन्द हामीले अपिल गर्यौँ, नेपाल बन्द भयो। आज हामीले एउटा विरोध सभा काठमाडौँमा गरिरहेका छौँ। 16 गतेको नेपाल बन्द र आज 20 गतेको यो काठमाडौँको सभा कालो दिनको विरुद्धमा र कालो दिन लाद्ने काला मान्छेहरूको विरुद्धको एउटा विद्रोहको दिन हो। हामीले बुझ्नुपर्दछ, यो हाम्रो देशमाथि घात गर्ने ठगहरू, घातीहरू जनताको नाम भजाएर जनताको नामबाट संसदमा प्रतिनिधित्व गर्छौँ भन्ने डङ्का ठोकेर नेपालमाथि घात गर्ने, भित्रैबाट घात गर्ने विदेशीहरू त यो विश्वमा, आजको ग्लोबलाइज विश्व, आजको भूमण्डलीकृत विश्वमा सबै शक्ति केन्द्रहरूले आफ्नो इच्छा पुरा गर्न चाहन्छन्, आफ्नो स्वार्थ पुरा गर्न चाहन्छन्। उनीहरू त हुन्छन् हुन्छन्, त्यो आजको कुरा होइन। यो त तपाईँको सामन्तवादी कालको, साम्राज्यवादी कालमा पनि त्यही हुन्थ्यो। ठुला ठुला सम्राटहरूले विश्वभरि अभियान चलाउँथे र साना देशहरूलाई निल्ने प्रयत्न जहिले पनि गर्थे। यो पुँजीवादी कालमा पनि त्यो चल्यो। ठुला ठुला साम्राज्यवादी मुलुकहरूले, पुँजीवादी मुलुकहरूले अथवा शक्तिशाली मुलुकहरूले गरिब देशहरूमाथि अगाडि अगाडि व्यापार गर्ने, अगाडि अगाडि कपडाको भारी बोकेर जाने र त्यही पानी जहाजमा सँगसँगै तोप लगेर गएर गरिब देश, अविकसित देशहरू वा अलिकति कमजोर देशहरूमाथि तोपद्वारा प्रहार गरेर देश कब्जा गर्ने चलिराखेकै कुरा हो। त्यो आज पनि जारी छ। उनीहरूले जहिले पनि गर्छन्। आज विश्व भूमण्डलीकृत छ, साम्राज्यवाद नयाँ ठाउँमा पुगेको छ, पुँजीवाद नयाँ ठाउँमा पुगेको छ। उसले हिजोकै तरिकाले होइन, नयाँ नयाँ विधिद्वारा विश्वमा आफ्नो प्रभाव जमाउँदैछ र विश्वलाई आफ्नो नियन्त्रणभित्र राख्ने नीतिहरू अगाडि सारिरहेको छ। कुनै बेलामा तरबार र ढाल लिएर साना देशहरू या गरिब देशहरूलाई अतिक्रमण गरिन्थ्यो, कुनै बेला तोपहरूले गरिन्थ्यो। आज सूचना प्रविधिबाट, आज पैसाहरूबाट, डलरबाट, व्यापारबाट, अन्तर्राष्ट्रिय नीतिहरूबाट र विभिन्न सम्झौताहरूबाट, सन्धि सम्झौताहरूबाट विश्वमा आफ्नो प्रभाव र हैकम जमाइन्छ र सँगसँगै त्यही सँगसँगै मिसाइल र बमहरू पनि थुपारिन्छ। आजको विश्व यस्तो विश्व हो। एमसिसीले त्यही कुराको प्रतिनिधित्व गर्छ। त्यसैले हामीले के भनेका छौँ भने एमसिसी भनेको आजको भूमण्डलीकृत पुँजीवाद, आजको भूमण्डलीकृत साम्राज्यवादको एउटा नयाँ आयाम हो, नयाँ रूप हो। हेर्दाखेरि यो पैसा र डलर जस्तो देखिन्छ, अनुदान जस्तो देखिन्छ, तर अमेरिकाको नीतिले के कुरा प्रश्न गर्छ आदरणीय जनसमुदाय भने यो अनुदानको सवाल होइन। यो उसले नेपाली जनता, नेपाल देश, नेपालको स्रोत साधन, विशेष त नेपालका मुक्तिकामी जनताहरू, मुक्ति चाहने श्रमिक जनताहरूको अगाडिको यात्रामा हस्तक्षेप र अतिक्रमण गर्न चाहन्छ र नयाँ तरिकाले, पुरानो तरिकाले होइन, नयाँ तरिकाले उसले हस्तक्षेप र अतिक्रमण गर्न चाहन्छ। नेपालमा कम्युनिस्टहरूको प्रभाव छ, नेपालमा 2/3 कम्युनिस्टहरूको जनमत छ। भोटबाट मात्र हेर्नुभयो भने जनमत छ। तपाईँले त्यसलाई युद्धमा हेर्नुभयो र क्रान्तिमा हेर्नुभयो भने जनयुद्ध 80% भूभागमा प्रभाव पारेको युद्ध थियो। नेपालका जालीफटादेखि लिएर सम्पूर्ण दलालहरूलाई दुला दुला पस्न बाध्य बनाइदिएको जनयुद्ध 80% भूभागमा प्रभाव पार्न सफल थियो र विजयी थियो। आज तपाईँले मत मात्र हेर्नुभयो भने पनि नेपालका श्रमिकहरू 2/3 भन्दा बढी कम्युनिस्ट समर्थक छन्। आज यो कुरालाई साम्राज्यवादीहरूले नयाँ नयाँ तरिकाद्वारा अन्त्य गरिदिन चाहन्छ। जनमत पनि कहिलेकाहीँ क्रान्ति हुन्छ, कहिलेकाहीँ जनताको मतमा पनि एउटा चित्र देखा पर्छ। त्यो चित्र उनीहरूले यहाँ देखेका छन्। संसारमा उनीहरू जसरी गएका छन्, नेपालमा नयाँ तरिकाबाट आएका छन् र उनीहरूले अतिक्रमण गरिरहेका छन्। आदरणीय जनसमुदाय, त्यसको एउटा मोडेल एमसिसी थियो। उनीहरूले एमसिसीलाई अनुदान होइन, नेपालको क्रान्तिकारी आन्दोलन, नेपालको परिवर्तनकारी आन्दोलन नेपाली जनताको मनबाट विजय हुँदै गएको एउटा क्रान्ति समाजवादी आन्दोलनलाई उनीहरू विभिन्न बहानामा सिद्धाउन चाहन्थे, त्यो थियो। त्यसैले हामीले भनेका छौँ यो एमसिसी 21औं शताब्दीको उपनिवेशको एउटा मोडल हो। यो हामी सबैले बुझ्नुपर्छ। यो एमसिसी केवल एमसिसी होइन, यो 21औं शताब्दीको साम्राज्यवादको एउटा नीति हो। साना देश र कमजोर देशहरूलाई उपनिवेशमा बदल्ने हिजोको तोपभन्दा पनि खतरनाक नीति हो। कुनै बेला तोप लिएर, तरबार लिएर नेपोलियनहरूले या जारहरूले या तपाईँ चङ्गेज खानहरूले एउटा घोडाचढी सेना बनाएर लड्ने गर्थे, त्यो एउटा प्रकारको अतिक्रमण थियो। आज त्यसपछि पुँजीवादमा बदलियो, अर्कै टाइपको भयो। आज 21औं शताब्दीमा आउँदाखेरि त्यसका विविध रूपहरू छन् र त्यो रूपमध्येमा अमेरिकाले अगाडि सारेको यो अनुदान सहितको हस्तक्षेपकारी नीति उपनिवेशमा बदल्ने, साना देशहरूलाई, कमजोर देशहरूलाई उपनिवेशमा आफ्नो नियन्त्रणको मुलुकमा बदल्ने एउटा योजना हो, नीति हो। त्यस अन्तर्गत यो आएको छ। त्यसैले हामीले भन्यौँ एमसिसीलाई हामीले सामान्य तरिकाले हेर्नु हुँदैन, यसलाई विरोध गर्नुपर्छ। अनुदान हो, ठिक छ, अनुदानको रूपमा आउँछ, त्यो छुट्टै कुरा हो, तर अनुदानको बहाना बनाएर नेपालको क्रान्तिकारी आन्दोलनलाई सिद्धाउनुको लागि, नेपालको कम्युनिस्ट जनमतलाई सिद्धाउनुको लागि, रातो झन्डालाई समाप्त पार्ने सपना देख्दै या तपाईँको यो नेपालको स्रोत साधनलाई, यहाँको प्राकृतिक स्रोत साधनलाई कब्जा गर्ने उद्देश्यबाट जसरी आएको छ, यहाँको भूगोलमाथि अतिक्रमण गर्ने, नियन्त्रण गर्ने जुन उद्देश्यबाट आएको छ, यो 21औं शताब्दीको साम्राज्यवादी प्रोजेक्ट हो। यो 21औं शताब्दीमा साना देशहरूलाई कब्जा गर्ने नीतिसँग जोडिएको प्रोजेक्ट हो। त्यसैले हामीले यसलाई विरोध गर्यौँ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। मलाई लाग्छ यो कुरा केपी ओलीले पनि बुझेका छन्, यो कुरा माधव नेपालले पनि बुझेका छन् र यो कुरा प्रचण्डले पनि बुझेका छन्। नबुझ्ने कसैले पनि होइन। तर मान्छेभित्र जब एउटा दृष्टिकोणमा विचलन आउँछ, जब मान्छेलाई एउटा सत्ताको लालचाले गाँच्न थाल्छ, सत्ताले मान्छेलाई दास बनाउन थाल्छ, जब मान्छे कुर्ची र सत्ताको दास बन्छ, त्यसपछि उसले जनता र राष्ट्रलाई छोड्न थाल्छ, बिर्सिन्छ, देश बिर्सिन्छ, जनता बिर्सिन्छ, मान्छे अन्धो हुन्छ, पैसाको अन्धो हुन्छ, कुर्चीको अन्धो हुन्छ र सत्ताको अन्धो हुन्छ। केपी ओलीमा त्यस्तै एउटा अन्धत्व आयो। एमसिसीलाई निशर्त पास गर्नुपर्छ भन्ने केपी ओलीमा सत्ताको अन्धत्व थियो। त्यही कुरा माधव नेपाल र प्रचण्डमा आउँदाखेरि त्यति ठुलो पनि होइन, केपी ओली जतिको पनि होइन, त्योभन्दा पनि तल, त्योभन्दा पनि घटिया केही मान्छे, केही दुई चारजना मन्त्रीको पद, आउँदो केही समयमा केही मान्छेको संसद, केही ठाउँमा कम्प्रोमाइज, स्थानीय चुनाव, यतिको लागि माधव नेपाल र प्रचण्डले देश र जनतालाई बिर्सिएका छन्। यो कुरा सबैले देशमा हामीले भन्नुपर्छ। उनले सोचेका होलान्, उनीहरूले सोच्न सक्छन्, उनले सोद्धा हुन् कि होइन एमसिसीलाई पास गरे दिएपछि हामी बाँच्छौँ। उनले सोध्न सक्छन् एमसिसीलाई पास गरेपछि कुर्सी बच्छ। उनले सोध्छन् एमसिसीलाई पास गरेपछि मन्त्रीको जागिरी खान पाइन्छ, केही अभिजात वर्गहरू वरपर धनाढ्य वर्गहरू जन्माउन पाइन्छ। उनीहरूले यो सोध्न सक्छन्, तर त्यो उनीहरूको मूर्खता हो। तपाईँले बुझिराख्नुहोला, नेपालमा कथित कम्युनिस्टहरूले जनतालाई जसरी झुक्क्याउँदै शहीद र जनताको बलिदानमा आफ्नो कुर्ची साट्ने खेल जसरी बनाएर संसदमा पुगे र संसदमा पुगेपछि एमसिसीको बारेमा हेर्नुहोस् कति ठुलो लडाइँ छ। थुप्रै तथ्याङ्कहरू यहाँ कम्युनिटीले राख्नुभयो र मजाले बहस तपाईँले चाहिँ संसदमा पनि सुन्नुभयो। संसदमा पनि केही इमान्दार देशभक्त संसदहरूले आफ्ना विषयहरू राख्नुभयो, हामीले देख्यौँ। कुरा एमसिसीको त्यहाँ केवल पास गर्ने नगर्ने कुरासँग सम्बन्धित छैन। हामीले देख्यौँ श्रीलङ्का कम्युनिस्ट देश होइन, श्रीलङ्का कम्युनिस्टहरूको संसद छैन, या तपाईँको अरू देशहरूको माली या तपाईँको अरू देशहरूको यहाँ कम्युनिटीले नाम सुनाउनु भयो, ती देशहरू कुनै कम्युनिस्टहरूले जितेका देशहरू होइन। तर हामीले देख्यौँ घटनाक्रममा के कुरा साबित भयो भने हेर्नुहोस्, एउटा समय थियो लेनिनले र माओले संश्लेषण गर्नुभएको थियो, एउटा समय आइपुग्यो देशको रक्षा गर्नको लागि पनि कम्युनिस्ट नै चाहिन्छ, उहाँहरूले यो संश्लेषण गर्नुभयो। पहिला पहिला देशको संरक्षण र जनताको नेतृत्व एक हदसम्म पुँजीपति वर्गले पनि गर्छ, पुँजीवादी पार्टीहरूले पनि गर्छन् भन्ने कुरा थियो। तर जब साम्राज्यवादको विकास भयो, जब पुँजीवाद साम्राज्यवादमा पतन भयो, त्यसपछि लेनिनले संश्लेषण गर्नुभयो, अब देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गर्नुपर्छ। माओले अझ संश्लेषण गर्नुभयो, देशको स्वाधीनताको रक्षा गर्ने काम र मुक्ति युद्धको नेतृत्व पनि पुँजीवादले नगर्ने भएपछि कम्युनिस्टले गर्नुपर्छ भनेर उल्लेख गर्नु पर्यो। गर्नु पनि भयो, लड्नु पनि भयो, दुईटै काम एकैचोटि जनतालाई अधिकार दिलाउने काम पनि, देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गरे। तर आज हामीले एउटा बडो यो 21औं शताब्दीमा एउटा नयाँ चित्र नेपालमा देखा पर्यो, नेपालमा नै त्यो देखा पर्यो। बरु श्रीलङ्काका पुँजीवादी पार्टीहरूले साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे, बरु अफ्रिकाका पुँजीवादी देशहरूले चाहिँ एमसिसीको विरुद्धमा, साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे, अरू कैयौँ तमाम जनताले विद्रोह गर्ने आँट गरे। तर नेपालमा एउटा विचित्र के भयो भने श्रमिक जनताको नाम भजाएर पुगेका कम्युनिस्ट भनाउँदाहरू जो संसदमा पुगे, एउटा पुँजीवादी पार्टी र पुँजीवादी प्रतिनिधिको जति पनि आँट गर्न सकेनन्। यिनका तिग्रा कामे, यिनको शिर झुक्यो, यिनले घुँडा टेके र यिनले आफ्नो नाक रगडे आफ्नो मालिकसँग। यसले के देखायो भने, 21औं शताब्दीमा क्रान्तिकारीहरूले अझै गम्भीर ढङ्गले संश्लेषण गर्नुपर्ने भयो। देखावटी कम्युनिस्टहरूले राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको पक्षमा माओले संश्लेषण गरेको भन्दा पनि अगाडि बढ्नुपर्ने परिवेश बन्यो। त्यसैले हामीले फेरि भनेका छौँ, एउटा नयाँ ध्रुवीकरण चाहियो, नेपालमा पनि चाहियो र संसारभरि एउटा बहस चाहियो कि साम्राज्यवादी अतिक्रमणको विरुद्धमा लड्ने शक्तिहरूको ठिक पहिचान, क्रान्तिकारी शक्ति, सही दृष्टिकोण भएको शक्ति सँगसँगै आफ्नो देशलाई माया गर्ने राष्ट्रवादी पनि हुन्छन् भने राष्ट्रवादीले पनि त्यो मोर्चामा आफूलाई संलग्न गराउने खालको आँट गर्नुपर्ने परिवेश आजको परिवेशले देखाउँछ। यो कुरा सेनाले पनि विद्रोह गर्यो। एउटा देशमा सेनाले पनि विद्रोह गरेर एमसिसीलाई लखेट्यो, अमेरिकी हस्तक्षेपलाई क्यान्सल गरिदियो। कुनै देशमा पार्टीहरू लिएर संसदले लखेटिदियो। हामी नेपालमा एकचोटि सम्झिन सक्छौँ के नेपालमा त्यो सम्भावना छ? के दुई चारजना मुठीभर संसदहरू भन्छु म चाहिँ, दुई चारजना मुठीभर मान्छेहरूले के तिनले हाम्रो देश बेच्ने हैसियत राख्छन्? के तिनले अधिकार राख्छन्? हाम्रो 3 करोड नेपाली जनताको भविष्यलाई प्रभावित पार्ने के तिनले त्यस्तो ठुलो निर्णय गर्ने हैसियत राख्छन्? के तिनको त्यो अधिकार छ? संसदमा पुगेका मुठीभर मान्छेहरूले नेपालको युगौँ युग प्रभावित हुने कुरा त्यहाँबाट तिनले गर्न पाउँछन्? कदापि पाउँदैनन्, असम्भव छ। र हामी भन्छौँ, हामी छ दल, हाम्रो पार्टी, हामी प्रतिबद्ध छौँ कि नेपालमा यो पार्टी रहँदासम्म, नेपालमा यो मोर्चा रहँदासम्म, नेपालका श्रमिक जनता रहँदासम्म, नेपालका देशभक्त नागरिक रहँदासम्म तिनको सपना कहिले पनि पुरा हुने छैन, पुरा गर्न दिइने छैन। किनकि हामीले भनेका छौँ, उनीहरूले संसदलाई सार्वभौम भन्ने भनेका थिए। संसद भनेको सार्वभौमिक हो। संसदलाई जनताले सार्वभौमिक शक्तिको रूपमा, आफ्नो शक्ति दिएको प्रतिनिधि संस्थाको रूपमा बुझ्ने पनि गर्छन्। त्यो एक हदसम्म सही कुरा पनि हो। तर संसदले कसको नेतृत्व गर्नुपर्छ? जनता सार्वभौमिक शक्ति भएपछि त्यो सार्वभौमिक शक्तिको नेतृत्व संसदले गर्नुपर्छ कि पर्दैन? संसदले जनताको प्रतिनिधित्व गर्न सक्ने आँट गर्नुपर्छ कि पर्दैन? त्यो थेक्न सक्नुपर्छ कि पर्दैन? नेपाली जनताले अहिले एमसिसीको विरोध गरिरहेका छन्। कम्युनिस्टहरूले मात्रै होइन, काङ्ग्रेसभित्र पनि एमसिसी राष्ट्रको हितमा छैन भन्ने मत जबरजस्त छ, गाउँ गाउँसम्म छ, हरेक पार्टीभित्र बहस छ। मलाई लाग्छ नेपाली सेनामा पनि छ, नेपाल प्रहरीमा पनि छ, हुनुपर्छ। नेपाल गुम्यो भने राजनीति कहाँ गर्ने? नेपाल रहेपछि राजनीति गर्ने हो, नेपाल गुमेपछि राजनीति कहाँ गर्ने हो? कहाँ पार्टी राजनीति गर्ने हो? आज सिक्किमेली जनताको अगाडि त्यो चुनौती छैन। एउटा लेन्दुप दोर्जे, एउटा राष्ट्रघाती मान्छेको निर्णयको पछि लाग्दाखेरि सिक्किमेली जनताले आज भारतीय साम्राज्यवादको पैताला मुनि दोप्नु परेको पीडा छ कि छैन आज? त्यसैले नेपालमा हामीले के भन्नुपर्छ भने संसदले देशको प्रतिनिधित्व गर्छ भने ठिक कुरा हो, संसदले राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्छ भने ठिक कुरा हो, संसदहरूले देशको पक्षमा इमान्दारीपूर्वक काम गर्छन् भने सही कुरा हो। तिनी सार्वभौमिक शक्तिको रूपमा पनि मानिन सक्छन्। जस्तो कि श्रीलङ्काले फर्काइदियो, त्यस हदसम्म श्रीलङ्काको सांसद श्रीलङ्काले जनताको प्रतिनिधित्व गर्ने सार्वभौमिक शक्ति बन्यो। तर आज नेपालमा उल्टो छ। नेपालमा जनताले एमसिसी खारेजीको माग गरेका छन्, राष्ट्रिय स्वाधीनताको माग गरेका छन्, तर नेपालका संसदहरू, त्यो पनि अल्पमतमा भएका संसदहरू, थोरै सङ्ख्याका अल्पमतले देश बेचेर खान्छन्। के त्यो सार्वभौमिक संसद हो? नेपाली जनताको सार्वभौमिक शक्तिलाई उल्टाएर दुरुपयोग गर्ने, राष्ट्रघातमा अपराध गर्ने, त्यो कसरी सार्वभौम हुन्छ? त्यसैले हामीले देख्यौँ यो संसदको औचित्य सिद्धिएको छ। यो संसद यो संसद सार्वभौमिक संसद होइन, यो संसद अमेरिकीहरूको भत्ता पचाउने कठपुतलीहरूको संसद हो यो। त्यसैले आदरणीय जनसमुदायहरू, नेपालको संसदले सार्वभौमिक शक्तिको हैसियत गुमाएको छ, त्योसँग त्यो अधिकार छैन, रहेन। नेपाली जनताले सार्वभौमिकता चाहन्थे, यो संसदले बेचेर खाएको छ। नेपाली जनताले एमसिसीलाई फर्काउन चाहन्थे, तर यो संसदले लाछाप लगाइदिएको छ। त्यसैले हामीले भन्छौँ कि नेपालको संसद साम्राज्यवादीहरूको कठपुतली संसदमा बदलिएको छ र नेपालका संसदहरू साम्राज्यवादीका भजन मण्डलहरूमा बदलिएका छन्। उनको गुणगान गाउने, उनको तलुवा चाट्ने शक्तिको रूपमा उनीहरू बदलिएका छन्। त्यसैले यसले गरेको निर्णय सार्वभौमिक निर्णय हुन सक्दैन, कदापि हुन सक्दैन। हामीले शेरबहादुर देउवालाई एकचोटि स्मरण गराएका थियौँ। नेपाली काङ्ग्रेसको इतिहास नेपालमा कुनै बेला एउटा विद्रोही र क्रान्तिकारी शक्तिको रूपमा थापित थियो, तर जब यसले जिम्मा पायो, नेपाली काङ्ग्रेसले यस्ता ठुला गल्तीहरू गर्दै आयो, नेपाली जनताले काङ्ग्रेसलाई अहिले तपाईँ भोटको कुरा छोडिदिनुहोस्, नेपाली जनताले के बुझ्छन् भने नेपाली काङ्ग्रेस भनेको देश बेचेर खाने पार्टी, राष्ट्रघाती पार्टी हो भनेर गाउँ गाउँमा बुझ्छन्। अहिले 11 सालमा कोशी बेचेर खाने काङ्ग्रेस, 15-16 सालमा गण्डक बेचेर खाने काङ्ग्रेस, महाकाली बेचेर खाने काङ्ग्रेस, नेपालका 16वटा भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने काङ्ग्रेस नेपाली जनताको नजरमा एउटा दलाल, एउटा राष्ट्रघाती पार्टीको रूपमा बदनाम छ र गिर्दै गएको छ। तिनका ठुला ठुला स्वर, ती ठुला स्वर नेपाली जनताका स्वर होइन। ती ठुला स्वर संसदमा नेपाली काङ्ग्रेसका संसद भनिने मान्छेहरूले उठाएका ठुला स्वरहरू ती डलरबाट औराएका डकारहरू हुन्, तिनको पछाडि कुनै पनि हैसियत छैन। ती नेपाली जनताका मतहरू होइन। त्यसैले आदरणीय जनसमुदायहरू, काङ्ग्रेसले सुधारोस्, एउटा मौका पाएको छ काङ्ग्रेसले यो एमसिसीको बारेमा जनताको मत अनुसार निर्णय गरेर यसलाई फिर्ता पठाओस् र देशमा एकचोटि बिग्रिएको छविलाई सुधारोस् हाम्रो चाहना थियो। तर गाउँमा भन्छन् नि, के खान पल्केकोलाई कहिल्यै उपदेश लाग्दैन भनेको जस्तै हो, लागेन। नेपाली जनताले काङ्ग्रेसलाई अपिल गरे, तर काङ्ग्रेस फर्किएर मालिकहरूको तलुवा चाट्न पुगेको छ र इतिहासमा नराम्रोसँग काङ्ग्रेस फेरि पनि राष्ट्रघाती पार्टीको रूपमा बदनाम हुन पुगेको छ। काङ्ग्रेसका नेताहरूले आजकल खुब गर्व गरेर नाच्दै हिँडेको देख्छु म चाहिँ। काङ्ग्रेसी साथीहरू, तपाईँहरू खुब चिन्नुभयो, तपाईँहरूले बुझ्नु भएन। तपाईँहरूका अग्रजहरूले गरेको बलिदानलाई तपाईँहरूले बुझ्नु भएन। राणा शासनको विरुद्धमा गरेको विद्रोहलाई तपाईँहरूले बुझ्नु भएन। राणा शासनको विद्रोह भनेको एक प्रकारले अङ्ग्रेजी उपनिवेशको विरुद्धको विद्रोह पनि थियो। यो कुरा काङ्ग्रेसले हेक्का राख्नु पर्थ्यो। राणा शासन र अङ्ग्रेज मिलेर नेपालमा दमन गरेका थिए। राणा शासनको विरुद्धको विद्रोह भनेको एक प्रकार राष्ट्रिय स्वाधीनता, अङ्ग्रेजको उपनिवेशवादी नीतिको विरुद्धको एउटा विद्रोह पनि थियो। तर काङ्ग्रेसले त्यो कुरा भुल्यो। जब काङ्ग्रेस पावरमा पुग्यो, अङ्ग्रेजहरूको तलुवा चाटेर राणाहरू 104 वर्ष टिके। काङ्ग्रेसले भारत र अमेरिकाको तलुवा चाटेर अर्को सत्ता कब्जा गर्छु भन्ने सपना देख्यो। त्यो काङ्ग्रेसको दिवा सपना हो, त्यो कहिले पुरा हुँदैन थियो, भएन। नेपाली जनताले चिन्दै चिन्दै हरेक बेला काङ्ग्रेसलाई खुम्चाइदिएका छन् र अहिले पनि काङ्ग्रेस तेस्रो पार्टी हो। यदि तपाईँले चाहिँ हिजोको मतबाट हेर्नुभयो भने प्रचण्ड र माधवलाई जोड्ने हो भने केपी ओली, माधव र प्रचण्ड, त्यसपछि मात्रै काङ्ग्रेसको पालो आउँछ। तर कम्युनिस्ट भनिने नवधनाढ्य पुँजीपति वर्ग, कम्युनिस्टको नाममा खोल ओढेका अरबपतिहरू, एक प्रकारले दलाल पुँजीपतिमा बदलिँदै गएका मान्छेहरूले गर्दाखेरि काङ्ग्रेसले तेस्रो नम्बरमा भएर पनि यो देशलाई फेरि तपाईँको दाउ थाप्ने, देशको भविष्यमाथि घात गर्ने एउटा अवसर पायो। यसको पछाडि केपी ओलीको पनि दोष छ। यसको पछाडि सबैभन्दा 15 गतेको निर्णयमा हामीले भनेका छौँ कि केपी ओलीले कथित के अरे त्यहाँभित्रको संसद रोस्टम घेराउको नाममा पन्छिएर उनले राष्ट्रघातमा भाग लिए भने प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। र यो निर्णयमा कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुहोस्, टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ, यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ। यो पटकको एमसिसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको क्षण, सबैभन्दा जनता दुखित भएको क्षण भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही साफ गर्ने समय हो। यो कुरा सबले बुझ्नुपर्छ। जनताहरू स्तब्ध जस्तो भएका छन्। मलाई लाग्छ माओवादी केन्द्रभित्रका राष्ट्र शेरबहादुर देउवा, प्रचण्डजी र माधवजीहरू मिलेर एउटा ठुलो दुर्घटना देशमा बनाउन खोज्नुभयो, ल्याउन खोज्नुभयो। त्यो दुर्घटनाले नेपालका 3 करोड जनताको भविष्यलाई लपेट्ने खतरा थियो र खतरामा पार्ने खतरा थियो, छ अहिले पनि, तर हामी त्यो दिँदैनौँ। म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु, त्यो लागू हुने छैन। एमसिसी जसरी संसदबाट पास गरेको घोषणा गरिएको छ, त्यो अवैध छ, त्यो अवैधानिक छ, गैर कानुनी छ, असंवैधानिक छ, त्यो कहिले पनि लागू हुने छैन। नेपालको सेना र प्रहरीले यो कुरा बुझ्नुपर्छ। आँखा चिम गरेर मालिकहरूको पछाडि डन्डा बर्साउने होइन। हाम्रो बानेश्वरमा कफन बाँधेर देश बचाउन हिँडेको युवाको टाउकोमा लाठी बर्साउने अन्धो मान्छेको जस्तो काम गर्ने होइन। हामीले यो कुरा बुझिराख्नुपर्छ। हाम्रा युवाहरू कहिले पनि झुकेका छैनन्। हाम्रा युवाहरूले टाउको फुटाए, हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, अहिले पनि जेलमा राखिएको छ र जेलभित्र हात हतियारको मुद्दा लगाइँदैछ। न्यु खोज्दैछ काङ्ग्रेस। काङ्ग्रेसले धेरै न्यु खोज्नु हुँदैन। शेरबहादुर देउवाजीले राम्रोसँग राखे हुन्छ र उहाँका पछाडि पछाडि हिँड्ने उहाँका आसेपासेहरूले सुन्नुपर्छ। हामी यो जीवनलाई जनताको लागि समर्पित गरेर हिँडेका मान्छेहरू हौँ, हामीलाई कुनै चिन्ता छैन। एमसिसी गुमनाम पास हुन्छ यो देशमा, गुमनाम लागू हुन्छ भन्ने कसैले सोचेको छ भने त्यो मूर्खता हो। आगोको लप्कासँग खेल्नुपर्छ यो देशमा। हामीले त्यो कुरा खुलेआम भनेका छौँ। हाम्रा भाइ बहिनीहरू गर्वका साथ लड्नु भएको छ, हामीलाई खुसी लाग्छ र हामीलाई धन्यवाद दिन मन लाग्छ। नेताहरूका टाउका फुटेका छन्, कुरा नबुझेर फुटेको छ। हात खुट्टा भाँचेका छन्, जेल परेका छन्, कुरा नबुझेर परेको छ। राष्ट्रवादी साथीहरू सडकमा उत्रिनु भएको छ, कुरा नबुझेर उत्रिनु भएको छ। म त के देख्छु भने जो मान्छेले दाना खान्छ, जो मान्छेले नुन खान्छ र नुनको सोझो गर्छु भन्छ, ती मान्छेले मात्रै जाना जान नेपाली जनताको बिचमा एउटा नोकर चाकर र सिरुवाहरूले गर्ने काम गरेका छन्। अरू कोही पनि जनता नेपालमा भ्रमित छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यो एमसिसी जुन नाटक गरिएको छ, पास भयो भनेर नाच्दै हिँडिएको छ, यो कहिले पनि तपाईँहरू कल्पना नगर्नुहोस्, त्यो सम्भव छैन, हुनु हुँदैन। हाम्रो चाहनाको कुरा होइन। म नव युवाहरू जो कलेज पढिराख्नु भएको छ, विद्यालय पढिराख्नु भएको छ, म विशेष त नयाँ भाइ बहिनीहरू युवाहरूलाई भन्न चाहन्छु, हाम्रा छोराछोरीहरूलाई म भन्न चाहन्छु, तपाईँ सयौँ वर्षसम्म के अमेरिकाको जुवामुनि जोतिन तयार हुनुहुन्छ? के तपाईँहरू डलरको जुवामुनि जोतिन तयार हुनुहुन्छ? के तपाईँहरू एमसिसी एउटा मुठीभर एउटा सिधा त्यो भिखको पछाडि तपाईँहरू कुद्न तयार हुनुहुन्छ? कदापि पनि हुन सक्दैन। गलत गरेपछि जनताले धेरै दुःख पाउँछन्। मान्छेले भन्छन् एमसिसी आयो भने तमास हुन्छ, विकास हुन्छ। कहाँ विकास? यो 50 अरबले विकास हुन्छ? 72 अरब त एनसेलले मात्रै खाएको छ, त्यहाँ लडन। केपी ओली, म भन्न चाहन्छु, केपी ओली र प्रचण्ड तिमीहरूले हामीलाई प्रतिबन्ध लाउनु हुँदैन थियो, एमसिसीबाट 72 अरब झार्नु पर्थ्यो। किन झारेनौ तिमीहरूले? तिमीहरूले मिलेर खाएनौ? 72 अरब पैसा र तिमीहरूले 22 अरबमा मिलायौ। 22 अरब मिलाए बापत तिमीले कति कति पायौ? एकचोटि घनश्याम भूषालले भनेका थिए, सबले खाएका छन्। यो कुरा सत्य होइन। नेपालको एउटै कम्पनीले 72 अरब रुपियाँ अपचलन गरेको छ, अनि 50 अरबको लागि नेपाल बेच्नुपर्छ, नाक रगट्नुपर्छ अमेरिकाको अगाडि हामीले? कदापि पनि हुँदैन। हाम्रा युवाहरूले यो कुरा बुझ्नुपर्छ। नेपालमा अहिले पनि 62 अरब राजस्वको कर उठाउन बाँकी छ। को त्यो कर तिर्न बाँकी रहेका मान्छे? यहीँका दलाल पुँजीपतिहरू होइनन्? नेपाली जनताको सम्पत्ति सोहोर्ने दलालहरू होइनन्? तिनीहरूबाट 62 अरब रुपियाँ तिमीहरू किन उठाउन सक्दैनौ? दलाल भनेपछि पिछा फेर्दै हिँड्नुपर्छ तिमीहरू? तिमीहरू लोभ लालचमा फस्नुपर्छ? अनि 62 अरब कर उठाउन नमानेर 50 अरबको लागि देशलाई बेच्न जाने तिमीहरू? त्यसकारण यो लागू हुँदैन, हामीले भनेको त्यो हो। तर हेर्नुहोस्, हामीले समयमा ध्यान दिएनौँ भने धेरै नै खतरनाक कुराहरू आउँछन्। अङ्ग्रेजसँग राणाहरूले गरेको सुगौली सन्धि, के अरे त्यति बेलाको राज्यले गरेको सुगौली सन्धिको कारण चन्द्रशेखर उपाध्याय र गजराज मिश्रहरूले दरबारलाई छक्काएर गरेको सुगौली सन्धिको कारणले गर्दाखेरि नेपालमा 104 वर्षसम्म सामन्तवादको जाने शासनको तरबार हामीले खेप्नु पर्यो, जाने शासनको हामीले चाहिँ उत्पीडन भोग्नु पर्यो। 1950 को सन्धिको कारणले गर्दा नेपालमा भीमदत्त पन्तहरू मारिए। यो कुरा त हामी सबैले बुझ्नुपर्छ। 1950मा नेपालको काङ्ग्रेस, त्यति बेलाको चाहिँ भारतको चाहिँ पार्टीहरू र यहाँको सरकारले गरेको गलत राष्ट्रघाती सम्झौताको कारणले गर्दाखेरि भीमदत्त पन्तहरूलाई भारतको सेना आएर मार्यो, मारिनु पर्यो। केआई सिंहलाई इन्डियाको सेना आएर समात्नु पर्यो। इन्डियाको सेनाले नेपालमा अहिले पनि त्यसको मौकाको फाइदा उठाएको छ। यदि हामीले हाम्रा नयाँ पिँढीका युवाहरूले, विद्यार्थी नौजवानहरूले यो कुरा राम्रोसँग बुझ्नु भएन भने यो एमसिसीले कैयौँ ठुला दुर्घटनाहरू निम्त्याएर आउनेवाला छ। त्यसैले अहिले नै यसलाई लागू गर्न दिएर होइन, यसलाई लागू नै गर्न नदिएर यसलाई खारेज गरिदिनुपर्छ। त्यसपछि मात्र नेपाली जनताको नयाँ भविष्यको यात्रा सुरु हुन्छ। त्यसैले युवा साथीहरू, यो कसरी सम्भव छ? कैयौँले तर्क गरेका छन्, अब जसले जोरी खोज्छ त्यसलाई मुद्दा, जसले जोरी खोज्छ त्यसलाई जेल, उस्तै पऱ्यो भने सेना लगाएर पनि ठिक गर्छौँ भन्ने सायद यहाँ चलिरहेको होला। नेपालको सेनापति हुनुहुन्छ, मालागास्करको जस्तो आँट गर्ने किन गर्ने, मालीको सेनाको जस्तो आँट गर्ने किन गर्ने? नेपालको प्रहरीहरूले बुझ्नुपर्छ, देशको रक्षा गर्ने बेला हो यो। त्यो कुरा कर्मचारीहरूले बुझ्नुपर्छ। केही कर्मचारी त कस्ता छन् भने नेपालको कुर्सीमा बस्छन्, विदेशीको भत्ता काटेर उनको गुणगान गाउँछन्, भत्ता चाट्दै नेपाललाई घात गर्ने नोकरशाहहरू पनि छन्। नेपालमा हामी सतर्क हुनुपर्छ। तिनको काम भनेको दिनदिनै एमसिसीको गीत गाउनेछ। बिहान जसरी भजन सुन्न पाइन्छ त्यसरी नै ती नोकरशाहहरूले एमसिसीको भजन गाउँछन्। केही कथित कूटनीतिज्ञ भन्ने छन्, साम्राज्यवादीका नोकरहरू, तिनीहरूका कलेज र युनिभर्सिटीबाट उत्पादन भएका नोकरहरू, तिनले पनि एमसिसीको भजन गाउँछन्। एमसिसीका विज्ञापन बनाएर छाप्छन् गाउँ गाउँमा। नेपालका युवाहरूलाई हामीलाई भ्रमित पार्न खोज्छन्। यो आयो भने त तमाम परिवर्तन हुन्छ, तमाम परिवर्तन र विकास होइन। एमसिसीलाई तपाईँ हामीले चेक गर्न सकेनौँ भने यसले भयानक ठुलो विनाश निम्त्याएर आउनेवाला छ नेपालको जीवनमा, नेपालीको जीवनमा। त्यसैले संसद सामान्य परिस्थितिको संसद होइन, यो विशिष्ट बेलाको संसद हो, जो संसदभन्दा शक्तिशाली जनता छ। संसद सार्वभौमिक भए पनि कुनै बेला हुन्छ, तर त्यसले नेतृत्व गर्न सक्दैन भने संसदको अधिकार जनताले खोज्नुपर्छ। तपाईँ हामीले दिएको त्यो संसदलाई त हाम्रो नेतृत्व गर भनेर हो नि। संसदीय मञ्च दिएको त नेपाली जनताले देशको र स्वाधीनताको रक्षा गर भनेर दिएको हो नि, हाम्रो उन्नति र समृद्धि गर भनेर दिएको हो नि। तर त्यसले उल्टो गर्छ भने जनता, नेपालका 3 करोड जनताले सोच्नुपर्छ, संसदलाई दिएको अधिकार, त्यो सार्वभौमिक शक्तिको अधिकार हामीले फिर्ता लिनुपर्छ। त्यो फिर्ता संसदबाट जनतामा फर्काउनुपर्छ र संसदले नसकेको लडाइँ जनताले लड्नुपर्छ। संसदले देश बचाउन सकेन, संसदले देशको रक्षा गर्न सकेन, जनताले देशको रक्षा गर्नुपर्छ। विशेष त युवा पिँढी अगाडि आउनुपर्छ र देशको स्वाधीनताको रक्षा गर्न तयार हुनुपर्छ। हाम्रो आग्रह यही नै हो। त्यसैले आदरणीय जनसमुदायहरू, यो 12 बुँदेको कुरा, 12 बुँदे एउटा प्रतिबद्धता पत्र भन्ने थियो, हाम्रो एकजना कमरेडले भन्नुहुन्थ्यो, यो के अरे, यो के भनेको छ यसलाई तपाईँको विश्लेषणात्मक कि के भनेको छ होइन? ए व्याख्यात्मक टिप्पणी कि के भनेको छ? हाम्रो एकजनाले साथ्नुहुन्थ्यो, यो व्याख्यात्मक होइन, यो लत्रात्मक हो भन्नुहुन्थ्यो। यो लत्रात्मक, यो एउटा लत्रात्मक, लज्जास्पद लत्रात्मक 12 बुँदा हो, यसको कुनै औचित्य छैन। मलाई एकजना कानुनविदले भन्नुभएको थियो, राम्रो अध्ययन भएको कानुनविदले भन्नुभयो, यसको कुनै औचित्य छैन कमरेड। त्यो हुनको लागि पनि के हुनु पर्थ्यो भने यिनीहरूले 12 बुँदे लेखेपछि अमेरिकाले रेस्पोन्स गरेर चिठी लेखेर दुवै पक्ष सहमत भएपछि मात्रै त्यो एमसिसीको अङ्ग बन्थ्यो। यिनले त के गरेका छन्, अमेरिकालाई मतलबै छैन, रोएका छन्, कराएका छन्, आफ्नै टाउकोमा छारो हालेका छन् र हामी सफा भयौँ भन्दै हिँडेका छन् के यिनीहरू। यो त लज्जास्पद कुरा हो, यो हुने कुरा होइन, यसको कुनै औचित्य छैन। यसो त काङ्ग्रेसको साथीहरूले मजाले त्यहीँबाटै भनिदिनु भयो, कम्युनिस्ट साथीहरूले धेरै लाज माने हुनाले धोती फालिदिएको भनिदिनु भयो कि। रामचन्द्र पौडेलले पनि त्यही भन्नुभयो, मान्नै मान्नु भएन प्रचण्ड र माधवजीले, छोप्देऊ कि छोप्देऊ भनेको त छोपिदिया जस्तो त गर्नु पऱ्यो नि भन्नुभयो। वास्तवमा छोपेको छैन, जे जे देखिनु पर्यो माधव र प्रचण्डको देखिसकेको छ। त्यसैले यो कुरा के हो भन्नुहुन्छ भने होइन, त्यो रामचन्द्रले छोपिदिएर छोपिने कुरा छैन क्या त्यो। त्यसैले कुरा के छ यहाँ भन्नुहुन्छ भने जसरी पुगेको छ देश, यसको कुनै औचित्य छैन। अमेरिका सायद 5 वर्षको लागि होइन, 5 दशक 5 शताब्दीको लागि आउन चाहन्छ। सबैले राम्रोसँग याद गर्नुपर्छ। आज 5 उसले रेस्पोन्स पनि गर्यो भन्छ नि, रेस्पोन्स केही पनि रेस्पोन्स गरेको छैन। राम्रो गर्नुभयो, राम्रो के हो राम्रो भयो? म अनौठो लाग्छ। त्यो राम्रो भनेको हाम्रो पाउ परेर गुलामी गर्नुभयो, तपाईँले खान पाउनुहुन्छ भनिदिएको मात्रै हो। त्यो केही पनि होइन, त्यो भ्रममा कोही पनि नपरे हुन्छ।
त्यसैले कुरा के हो आदरणीय जनसमुदाय भने कि यो अमेरिका 5 वर्षको लागि होइन, पहिला एमसिसी बनाएर छिर्यो, अब 5 वर्षको व्याख्या गर्दैछ र नेपाली नागरिकहरूले कुरा नबुझ्ने हो भने यो 5 शताब्दी सहस्राब्दी जान पनि बेर छैन। नामै सहस्राब्दी च्यालेन्ज भन्ने छ। 1000 वर्षको चुनौती रे के 1000 वर्ष बस्नु बेर आउँदैन यो अमेरिका। यी अङ्ग्रेजहरू भनेका, यी पश्चिमाहरू भनेका कस्ता हुन् भने चिया खुवाएर होइन, त्यसपछि गएर सम्पत्ति सब तपाईँको झोलामा हाल्ने मान्छे हुने। मैले सुन्छु इन्डियामा भारतीयहरूले पहिला चिया खान जानेका थिएन, त्यसैले चिया दुधको चिया बनाउँदै खुवाउँदै गयो, त्यसै फ्रीमा। जब चिया खान बानी पऱ्यो इन्डियनहरू, त्यसपछि तपाईँको इन्डियाको सम्पत्ति भरि झोलामा हालेर कुद्यो अङ्ग्रेजहरू। त्योभन्दा पनि अनौठो अझ के छ भने चाइनामा अफिमको कुरा छ, सायद तपाईँहरू सबैलाई थाहा होला। अङ्ग्रेजहरूलाई के पर्यो अरे भने चाइनिजहरूसँग लडेर उपनिवेश बनाउन सकिँदैन, त्यहाँ घुमे हेरे सर्वे गरे, चाइनिजहरू लडेर सकिँदैन भनेपछि एउटा बुद्धि खुलाएर अङ्ग्रेजले के गर्यो भने अफिम लगेछ कि। चाइनिजहरू खानपिनका अलि शौकिनै भन्ने आउँछ नि अहिले पनि, लगेर अफिमको डल्ला हात लगाइदिएछ कि। 1 वर्ष 2 वर्ष पहिला सित्तैमा बाँड्यो अफिम, तर चाइनिजहरू लतमा परेपछि यसरी झुम्मेर खान थाले चाइनिजहरू कि चोक चोकमा लडेको छ, घर घरमा लडेको छ, सम्पत्ति उडाएको छ, चाँदी भन्यो चाँदी दिएको छ, सुन भन्यो सुन। अङ्ग्रेजहरूले मजाले अफिम खुवाएर चाइनाको सुन र चाँदी बेलायत पुर्याए। पछि जब चाइनिजहरू, केही चाइनिजहरू अफिमको नसाबाट बाहिर आए, उनले बुझे कि ओहो लडाइँभन्दा पनि खतरा नसा आयो। लडेको भए त अङ्ग्रेजले सक्दैन थियो नि हाम्रो धन लान, तर नसा खुवाएर लयो, नसा खानु हुँदैन। अफिम युद्ध भयो, तपाईँले सुन्नुभएको होला, त्यहाँका युवाहरूले अफिम युद्ध लड्नु पर्यो। हामीले एमसिसी युद्ध त्यस्तै हुनेवाला छ। यदि तपाईँ हामीले समयमा विचार पुर्याएनौँ भने वा एमसिसी पैसा ल्याउँछ, रोजगार पाइन्छ, झोला पुगेको छ अङ्ग्रेजको, ऊ पछाडि पछाडि मजाले गाडीमा हिँड्छ, तपाईँ त्यसको असिनो पसिनो भारी बोकेर नेपालको नदी तैलाई, नेपालको विद्युत तैलाई नै, नेपालको खानी तैलाई भन्दै हिँड्ने दिन आउन सक्छ। त्यो नसामा पर्नु हुँदैन। एमसिसी एउटा नसाको रूपमा आउने खतरा छ। काङ्ग्रेसलाई छोडिदिनुहोस् त्यो नसा खाने काम, कम्युनिस्ट र युवाहरू त्योबाट बच्नुहोस्, जनताहरू त्यो नसाबाट बच्नुपर्छ। त्यसैले हाम्रो भनाइ के छ आदरणीय जनसमुदाय भने कि समयमा ध्यान पुर्याउनुपर्छ। त्यसैले हामी जागरुक बन्नुपर्छ। म अन्तिममा तपाईँहरूलाई के कुरा गर्न चाहन्छु भने नेपाल भनेको हेर्नुहोस् अहिले कस्तो छ भने एउटा धनको किल्ला भन्छु म यसलाई। नेपाल एउटा धनको किल्ला हो यो। यहाँ सम्पत्तिको ठुलो रास छ र यो लड्नको लागि किल्ला पनि हो यो। नेपाल देश आफैमा एउटा किल्ला, तर रसियालाई त्यहाँ पुग्न बाध्य अमेरिकन र न्याटोले बनाएको। पेल्दा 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 घर छेउमै मिसाइल दाग्न थाले, मिसाइल ठडाउन थालेपछि अरू नेपालका मान्छे भए पो नेपालका पार्टीहरू भएको छुट्टै कुरा हो, त्यो रसिया हो। पूर्व सोभियत सङ्घको त्यो जे भए पनि एउटा पूर्व सोभियत सङ्घको त्यो विशेषता जोडिएको गुण अलिकति हिङ नभए पनि हिङको टालो भने जस्तो एउटा महाशक्तिको रङ भएको रसिया हो। त्यसले भन पछ्यौट पछ्यौट भन्दा भन्दै बमबार्ड गरेको छ। लडाइँ वास्तवमा त्यो अमेरिका, न्याटो र रसियाको लडाइँ हो, तर मारिएका छन् लाखौँ हजारौँ युक्रेनी निर्दोष जनताहरू। यो हामी देखेका छौँ नि। त्यो बारेमा हामीले बिचबाट बोल्नुपर्छ। नेपाल असंलग्न राष्ट्र, यो युद्ध ठिक छैन, त्यो युद्ध रोकिनुपर्छ। रसियाले पनि त्यो ठुला ठुला बमहरू हान्नु हुँदैन, तर त्यो हान्ने ठाउँमा अमेरिकाले जो पुर्याएको छ त्यो अमेरिका पनि फर्किनुपर्छ। अमेरिका साम्राज्यवादको नेतृत्वमा गएको गठबन्धन पनि त्यहाँबाट फर्किनुपर्छ। त्यहाँ उक्साएको उक्साइ छ। मैले एउटा आर्टिकल पढेँ, तपाईँहरूले पनि सायद पढ्न पाउनुभयो होला बुद्धिजीवी साथीहरूले। यसको केन्द्रमा चाहिँ पैसा नै छ भनेर लेख्नु भएको छ नि त। युक्रेनको युद्धको पछाडि पैसा नै छ। पछिल्लो समयमा रुसले युरोपसँग जो सम्बन्ध विस्तार गरेर व्यापार बढायो र अमेरिकाको बजार खोज्दै गयो, अमेरिकालाई एउटा बहाना चाहिएको थियो र त्यो बजार खोज्नको लागि युक्रेनको मुद्दा सिर्जना गरिएको छ। युक्रेनलाई उचाले उचाले हामी दिन्छौँ लड लड भने युक्रेनको सरकार त्यो एक प्रकारले परनिर्भर सरकार आफ्नो विवेकले सोध्न सकेन। न्याटोले उचालेको भरमा, अमेरिकाले उचालेको भरमा लड्दै लड्दै जाँदा मुख परेको छ। हामीले सुन्यौँ सबभन्दा पहिला निर्णय अमेरिकाले के गर्न खोज्यो भने लडाइँ सुरु भएपछि रसियाबाट युरोपमा जाने ग्यासको पाइप बन्द गर भन्यो, बजार बन्द गर, बैंक बन्द गर भनेको छ। आजभोलि हामी सुन्दैछौँ त्यो ग्यासको पाइप जर्मनले बन्द गरेपछि मेरो किन भनिरहेको छ। अमेरिकाले हिजोबाट सुरु गरिसक्यो, तपाईँहरूलाई अब ऊर्जा चाहिएको छ, मेरो किन्नुहोस् भन्न थालिसकेको छ। त्यसैले त्यस्तो मामिलामा बिचबाट बोल्नुको सट्टा आँखामा पट्टी लगाएर हुन खानु न नेपालले अहिले केही गर्ने हो त्यहाँ हत्त न पत्त अमेरिकाको लाइन्स ठिक, रसिया गलत भन्न शेरबहादुर कुदेका छन्। चाइना बोलेको छैन, भारत बोलेको छैन, दक्षिण एसिया मुलुकहरू बोलेका छैनन्। तर शेरबहादुर देउबा चाकरी बचाउनको लागि, गुलामी गर्नको लागि र नेपालको परराष्ट्र नीति असंलग्न नीतिलाई विवादमा तानेर अमेरिकन साम्राज्यवादको टाङमुनि छिराउनको निम्ति देउबाले हत्त न पत्त अमेरिकन एलायन्सलाई समर्थन गर्न पुगेका छन्। यो सर्वथा गलत छ, यसको हामीले कन्डेम गर्नुपर्छ र विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ। यो नेपाली जनताको मत होइन। शेरबहादुर देउबाले जे कुरा व्यक्त गरेका छन् त्यो स्वाभिमानी नेपाली जनताको मत होइन। हाम्रो अमेरिकालाई समर्थन छैन, हाम्रो नाटो एलायन्सलाई समर्थन छैन, हाम्रो समर्थन युक्रेनी जनतालाई त छ, तर नाटो र अमेरिका फर्किनुपर्छ, रसियाले युद्ध बन्द गर्नुपर्छ। हाम्रो त्यो मान्छेलाई शान्तिपूर्वक विकास गर्ने अधिकार दिनुपर्छ। आजको संसारमा त्यो नेपालमा दोहोरिँदैन भन्ने स्थिति छैन, खतरा छ, न्यु खोजिरहेको छ, तानिरहेको छ। मलाई लाग्छ एमसिसीको बारेमा भारत पनि त्यति सन्तुष्ट छैन, बोलेको छैन, किनकि भारत मोनोपोली मार्केट बनाउन चाहन्थ्यो नेपाललाई, ठुलो आएपछि बोल्नु नसकेको मात्रै हो, भारत मुरमुरिएर बसेको छ जस्तो लाग्छ। चाइना यी सबै कुराहरू छ। त्यसैले यो नेपालको मामिला हो, यो नेपाल र अमेरिकाको मामिला हो, तर यसलाई जबरजस्त अन्तर्राष्ट्रिय मामिलामा धकेलिँदैछ र अन्तर्राष्ट्रिय टकरावमा नेपाली जनता पर्नु पर्यो भने एउटा दुःखद स्थिति आउनेवाला छ। त्यसैले यहाँ पनि हामी सचेत गराउन चाहन्छौँ नेपाली नागरिकहरू। यहाँ अघि साथीहरूले भन्नुभयो, बुद्धिजीवी साथीहरू अझै उत्रिनुपर्छ, हामीले एक्सपोज गर्नुपर्छ। प्रचण्डजीको हेर्दाखेरि बडो दया पनि लाग्छ। जनयुद्धको बेलामा भन्नुहुन्थ्यो मलाई शक्ति चाहियो भने कार्यकर्तामा फर्किन्छु, जनतामा फर्किन्छु। तर आजकल उहाँ के भन्नुहुन्छ, मलाई पर ब्रिटेनमा बसेको मान्छेले पुरा सास भरिदियो भन्नुहुन्छ कि। अनौठो म यसो हाँसो पनि लाग्छ। उहाँ पर त लन्डनमा बसेको सूर्य सुवेदीले पुरा तागत भर्दो अरे कि। त्यो तागत होइन, त्यो तागत केही पनि होइन, त्यो दुर्गन्ध हो, त्यो दुर्गन्ध। दुर्गन्धलाई तागत नठान्नुहोस्। एकछिन यसो सुँग्दाखेरि दुर्गन्धलाई सुगन्ध जस्तो पनि लाग्न सक्छ। दुर्गन्धमा परेर आफै बेहोस हुने र आफै सकिने दिन आउन सक्छ। त्यसैले प्रचण्डजीले कार्यकर्तामा विश्वास छैन। यसले के देखाउँछ? कार्यकर्ताले के भन्छन् त्योमा विश्वास छैन, जनताले के भन्छन् त्योमा विश्वास छैन। एउटा गोविन्द बन्दीले के भन्छ त्योमा विश्वास छ, लन्डनमा बसेको सूर्य सुवेदीले के भन्छन् त्योमा विश्वास छ। यो माटो कसले चिनेको छ? यो नेपालको माटोलाई कसले चिनेको छ? यसलाई कसले सुँगेको छ? यसलाई कसले जोतेको छ? यसलाई कसले उर्वर बनाएको छ? यसलाई कसले बचाएको छ? विदेशमा गए बसेर डलर खाने मान्छेहरूलाई यसको गन्ध थाहा छैन। कोही पनि भरमा नपरे हुन्छ। तिनको तागतबाट नेपाल कहिले पनि सुरक्षित हुनेवाला छैन। नेपाल सुरक्षित हुन्छ भने नेपालका किसान, मजदुर, बुद्धिजीवी, विद्यार्थी, युवाहरूको तागतबाट सुरक्षित हुन्छ। त्यसैले आउनुहोस् बुद्धिजीवी साथीहरू, तपाईँ बाहिर निस्किनुपर्छ र बोल्नुपर्छ। गुमनाम बस्ने होइन, यस्तै हो चलिहाल्छ कहिले पनि सोध्नु हुँदैन। हामी एउटा भयङ्कर ठुलो ट्र्यापमा, धरापमा पर्ने खतरा हुन्छ। त्यसैले यो कुरालाई ध्यानमा राख्दै आउनुहोस्, सबै देशभक्त शक्तिहरू एक हौँ, कम्युनिस्टहरू एक हौँ, वामपन्थीहरू एक हौँ। यहाँ केही मित्रहरूले भन्नुभएको छ हामी त एकदम खुला, हामीलाई कुनै त्यस्तो स्वार्थको कुरा छैन, तर हामी एउटा कुरामा कम्प्रोमाइज गर्दैनौँ, त्यो भनेको हाम्रो देशलाई र हाम्रो जनतालाई घात हुने कुरा हुनु हुँदैन। त्यो कुरामा कहिले पनि हाम्रो स्वीकार्य हुनेवाला छैन। हामी एउटा कर्णालीको प्रवाह जस्तो बढ्न चाहन्छौँ। हामी रानी पोखरी जस्तो जमेर होइन, कर्णालीको प्रवाह जस्तो गटगटाएर नेपाली जनतालाई अगाडि बढाउन चाहन्छौँ। नेपाललाई हामी यो देशमा 21औँ शताब्दीमा हाम्रो चाहना छ। युवा साथीहरू, तपाईँ विद्यार्थीको एउटा सर्टिफिकेट बनाएर केही पैसा कमाउने धुनमा विदेश जाने भूतमा विदेश जाने भूत पालेर बस्नु हुँदैन। जुन दिनसम्म नेपालका युवाहरू आफ्नै खुट्टामा उभिने छैनन् त्यो दिनसम्म विदेशले जति करोड डलर दिए पनि त्यो पानीको फोका जस्तो फुटेर सिद्धिन्छ, केही पनि अर्थ छैन। हाम्रै देशको म भन्छु, हाम्रा हरेकका हातमा फोका उठुन्, हरेकका पाखुरामा पसिना बगोस्, हातमा ठेला उठोस्, बारीमा मकै र गहुँ धान फलोस्, आलु फलोस्, हामी हाम्रै खान पाऊँ, हामी आफ्नै तरिकाले यो देशमा जिउन सकौँ, हामी भन्न सकौँ, हामी नेपालीहरू आफ्ना खुट्टामा उभिएका मान्छेहरू आफ्नै खुट्टामा उभिन सक्छौँ। हामीलाई देखाउने एउटा चाहना छ, हामी त्यो सपना लिएर हिँड्दैछौँ, त्यो सपना हामीले पाल्नुपर्छ। हाम्रो सोचाइ छ, त्यो गर्न सकिन्छ। कुनै पनि देशका युवाहरू आफै स्वाधीन र समृद्ध भएका होइनन्, लडेर नै भएका हुन्। त्यसैले हामीले त्यो मनोबल पूर्ण रूपले त्यो मनोबल पाल्नुपर्छ। हामी मिलौँ, जनता मिलाइयो भने, श्रमिक जनताहरू मिल्यो भने, युवाहरूमा एउटा सपना जाग्यो भने, नेता र कार्यकर्ताको बिचको एउटा सम्बन्ध सुदृढ भयो भने, हामी साँच्चै नै देश र जनताको पक्षमा अनवरत मेहनत गर्न तयार भयौँ भने हाम्रो विजयलाई कसैले पनि रोक्न सक्ने छैन। सपना देखेका होलान् नेपालको सगरमाथामा कसैले झन्डा गाड्ने, सपना देखेका होलान् नेपालका ठुला ठुला नदीहरूमा कसैले बिजुली बालेर अन्तैतिर लैजाने, सपना देखेका होलान् नेपालका फाँटहरूमा बल फलाएको बालीमा कसैले कब्जा गर्ने, हाम्रा पहाडहरूमा बस्ने कसैले सपना नदेखे हुन्छ। त्यो विदेशीहरू, साम्राज्यवादीहरू, दलालहरू कसैले त्यो सपना नदेखे हुन्छ। यो सगरमाथा हाम्रो हो, यो सधैँ हाम्रो रहनेछ। नेपालका फाँट र नेपालका पहाडहरू हाम्रा हुनुपर्छ र सधैँ हामीले बनाउनुपर्छ। त्यो सपना बोकेर एउटा उच्च मनोबलका साथ हामी जानुपर्छ। हामीले जनतालाई घर घरमा सन्देश पुर्याउनुपर्छ। हाम्रो भोलिदेखि नै कार्यक्रमको अभियान छ। 24देखि चैत्रसम्म हामीले अभियान बनाएका छौँ। निर्भीकतापूर्वक पुरा जोसका साथ नेपाली जनतालाई हामीले अपिल गर्नुपर्छ। हामी गर्छौँ। यो संसदले बचाउन नसकेको देश हामी बचाउँछौँ। यो संसदले घुँडा टेकेको छ, हामी स्वाधीनताको सिर उठाउँछौँ, मुठी उठाउँछौँ, हामी नेतृत्व गर्छौँ, हामी जनताको नेतृत्व गर्छौँ। हामीले यो आँट गर्नुपर्छ। त्यसको लागि हामी, हाम्रो मोर्चा र हाम्रो पार्टी सदैव तयार रहनेछ। सबै अगाडि बढौँ, हाम्रो विजय सुनिश्चित छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।